सानो थिएँ, सबै कुरा भुल्ने गर्थे, दुनियाँ भन्थ्यो याद गर्न सिक। अहिले ठुलो भए, सबै कुरा याद हुन्छ, दुनियाँ भन्छ भुल्न सिक। मैले मेरो छोटो जिन्दगीबाट ठुलो कुरा सिकेको छु। सम्बन्ध सबैसँग राख्नु, तर आश कसैसँग नराख्नु। अचेल माया मात्रै होइन, यादहरू पनि एकतर्फी भएका छन्। एउटै चाहना थियो तिमीसँग सँगै जिन्दगी बिताउने, नत्र प्रेम त अरूसँग पनि हुन सक्थ्यो। अहिले सिसा जस्तै छु, कसैले वास्ता गर्दैनन्। जुन दिन ऐना बन्ने छु, सबै हेरेको हेरै हुनेछन्। सबैबाट टाढा जान मन छ। सुनेको छु अचेल म बढी बिजाउन थालेको छु रे। कारण सानै थियो तापनि ऊ छोडेर गई, अनि यस्तो लाग्यो उसलाई हाम्रो सम्बन्धसँग होइन, आफ्नो घमण्डसँग खुबै प्रेम थियो। सानो छँदा सबैले सोध्थे ठुलो भएर के बन्न मन छ? जवाफ अहिले दिन मन लाग्छ, फेरि सानै हुन मन छ। ओइलाएको फुल जस्तै भएको छु, सबैले लत्याएर मात्र हिँड्न खोज्छन्। आज मलाई मेरो साथीहरूले भन्दै थिए, तिमी त कति धेरै बदलिएछौ। मैले पनि मुस्कुराउँदै भने, तिमीहरूलाई थाहा छैन र झरेको फुलको रङ बदलिन्छ भनेर। याद गर, यसरी भुलिदिनेछु कि कहिले हाम्रो चिनजानै थिएन जसरी। समयले छुट्टिएकाहरूसँग त कुनै दिन भेट होला, तर स्वार्थले छुट्टिएकासँग त भुलेर पनि भेट नहोस्। शब्दले दिएको चोट जति नै माफी माग्नुहोस्, पीडा त कम होला, तर निको जीवनभर हुन्न। यो संसारमा कसको विश्वास गर्नु र, जबकि आफ्नै जिन्दगीको भरोसा हुँदैन। आजकल जिन्दगीले पनि सोध्न थालेको छ, खै त्यो मान्छे जसलाई तैँले मलाई भन्दा धेरै माया गर्थिस्। मायामा विश्वास गर, तर सबै मान्छेमा विश्वास नगर। धोका मायाले दिने होइन, मान्छेले दिने हो।